नमस्कार। सधैँ चाहिँ आज पनि फेरि तपाईँहरूको माझमा आइसकेको छु दर्शक माझको लागि र इन्टरटेनमेन्टदेखि दुःख सुखका कुरा लिएर र सधैँ चाहिँ तपाईँहरूको लागि हँसाउन र हाँस्न, गाउन, नचाउन, जादु देखाउन र तपाईँहरूसँग दुःख सुखका कुरा गर्न र तपाईँहरूसँग भएका आफूमा भएको प्रतिभा देखाउने ठाउँ मेगा टेलिभिजनको पहिलो कार्यक्रम 6 देखि 8 बजीसम्म प्रत्यक्ष प्रसारण लाइभ हुनेछ। लाइभमा तपाईँहरूको कुराहरू पनि गर्नेछ र नेपालका चर्चित चर्चित नायक नायिका, गायक गायिका, हास्य कलाकार, त्यसै गरी थुप्रै व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ र दर्शकहरूसँग कुराकानी पनि गर्नेछौँ भन्दै म तपाईँको माझमा छु हास्य कलाकार महादेव त्रिपाठी। टासी ढले फ्याफुल्ला सेवारो जोजोलाप्पा छ्याझोलो जय मसी जय गोर्खाली जय सलाम वालेकुम सत श्री अकाल। त्यसै गरी सबैलाई तारेमाम। त्यसै गरी यो ईदको आज शुभकामना सबै नेपालीहरूमा। नेपाली मनाउँदै हुने यो ईदमा पनि तपाईँ सायद आज सरकारी बिदा छ र हामीले पनि जसको जात जातित्वमा जसको बिदा हुन्छ त्यो बिदालाई सबैलाई शुभकामना छ भन्न चाहन्छु। र हामी नेपाली हौँ, नेपालीको मन अति नै कमल हुन्छ र आज हामीसँग थुप्रै कलाकारहरूसँग कुराकानी गर्नेछौँ, थुप्रै कलाकारसँग हास्य व्यङ्ग्य गर्नेछौँ दर्शक महानुभाव। त्यसै गरी हामीले तपाईँको माझमा आज थुप्रै कलाकारसँग कुराकानी सँगसँगै तपाईँहरूको लागि आज एकजना जो चेली हुनुहुन्छ, अति नै लोकप्रिय चेली जो बाल नायिका भनेर चिनिन्छ, उहाँलाई हामी कुराकानी गर्नेछौँ उहाँसँग पनि। र उहाँका आज के छ भन्दाखेरि तपाईँहरूको लागि उहाँसँग एकदमै एकदमै उहाँको नयाँ चलचित्र प्रेम गीत 3 पनि आउँदैछ उहाँको र बाल नायिका हुनुहुन्छ र हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ केही सेकेन्डमा, केही मिनटमै, केही समयमै। र आज हामीसँग किनभने तर अर्को कुरा दर्शक महानुभावको माझमा म यो मेगा टेलिभिजनमा लाइभबाट भन्न चाहन्छु, लकडाउनको हरहर महादेव घरघर महादेवको तर्फबाट तपाईँहरू आज जति सक्दो भित्रै बस्नुहोस्, बाहिर नबस्नुहोस्। हाम्रो पनि अहिले स्टुडियोभित्र बसेको छौँ र स्टुडियो पनि वरिपरि एकदमै हुरी बतास चलेको छ। रोडहरूमा बाइक लडिरहेका छ, देखिरहेका छौँ र बाइकसँग कति ठाउँमा रुखहरू लडिरहेका छन्, कति ठाउँमा तारहरूले लडिरहेको छ। त्यो बेलामा तपाईँहरूले एकदमै घरभित्र बसेर सुरक्षित हुनुहोला। सायद हाम्रो नेपालमा मात्रै नै विश्वमा केही हुन आँटेको जस्तो छ। त्यसले गर्दा सकेसम्म हामी भगवान्सँग प्रार्थना गरौँ कि विश्वमा केही नहोस्। र आजको दिनमा पनि नेपालमा कति हुरी बतास चलेको छ, कति घरमा लाइन होला, कति घरमा नेट नहुन सक्छ। त्यसले गर्दाखेरि सायद कति घरमा मेरो टिभी नपुगे हुनसक्छ, मेगा टेलिभिजन तपाईँहरूको माझमा नहुन सक्छ त्यतिखेर, किन बत्ती गइरहेको होला। त्यसले गर्दाखेरि म तपाईँलाई सुरक्षित बस्नुहोला, सकेसम्म बाहिर ननिस्किनु होला। हुरी बतास चलिरहेको छ र हामीले ठाउँ ठाउँमा देख्थ्यौँ कि एकदमै हुरी बतास र न्युजहरू पनि सायद नराम्रो नआओस्, राम्रो राम्रो कुराहरू आओस्। सकेसम्म हामी आज यो लकडाउनकोमा भित्रै बसौँ र त्यहाँमाथि लकडाउन भन्दा पनि अब यो हुरी बतासले जे पनि हुनसक्छ, ज्यान पनि लिन सक्छ। त्यसले गर्दाखेरि बाटोमा हिँड्दा हिँड्दै बाइकहरू, स्कुटीहरू, त्यसै गरी साइकलहरू हिँड्दा हिँड्दै एक्सिडेन्ट पनि हुनसक्छ। त्यसले गर्दा यो हावा बतासले रुखहरू ढलेका हुन्छन्, त्यो रुखले थिच्न सक्छ। त्यसै गरी बत्तीका पोलहरूले लडेर तपाईँको ज्यान लिन सक्छ। त्यसैले गर्दा प्लिज सबैजना बाहिर ननिस्किनु, भित्रै बस्दिनु आग्रह गर्न चाहन्छु। मेरा सम्पूर्ण नेपाली दाजुभाइलाई कल्याण गरून् श्री पशुपतिनाथले, आशा गरौँ। त्यसले गर्दाखेरि सबैजना बाहिर ननिस्किदिनु होला। र यसै गरी आज जे जस्तो हुनुहुन्छ यसै हामीलाई त्यस्तो तपाईँहरूको घर वरिपरि त्यस्तो भइरहेको छ भने हामीलाई कल गर्नुहोस्, के भइरहेको छ तपाईँको घरतिर यो लकडाउनमा, यो हुरी बतासमा के के भइरहेको छ, वरिपरिका जस्ता उडाइरहेको होलान् कतिका होइन, वरिपरि घर भत्किरहेको होला, सानातिना घर उडाइरहेको होलान्। त्यसले गर्दाखेरि सबभन्दा प्रथम आफू सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित पार्नुहोस् र आफ्ना साना साना नानी बाबुहरू छोराछोरीसँग भित्रै बस्नुहोस्, कतै बाहिर ननिस्किनु होला। र यदि तपाईँहरूको आफन्तहरू पनि कतै बाहिर निस्किनु भएको छ भने फोन गरेर चाँडोभन्दा चाँडो घरमा बोलाउनुहोस्। यो हुरी आज एक दिनको मात्रै होइन, धेरै दिनको हुनसक्छ। त्यसले गर्दाखेरि यो भुमरी हुरी हो, त्यसले गर्दाखेरि सकेसम्म आफूहरू सेभ हुनुहोला भन्ने आशा गर्न चाहन्छु दर्शक महानुभाव। र अब पालो रहेको छ, सबभन्दा पहिले सुरुमा एउटा गीत बजाउन गइरहेको छु। यो गीतपछि तपाईँहरूलाई हामी आज तपाईँहरूसँग रमाइलो कुराकानी गर्छौँ। यसपछि हामी योगिसा खत्रीजीसँग कुराकानी गर्नेछौँ। उहाँ आज जन्मदिन छ उहाँको र बाल नायिका र बुम बक्सकी नायिका र यतिखेर कि अति नै लोकप्रिय भएकी छिन् सबै नेपालीको मनमा र मस्तिष्कमा। उहाँको चलचित्र प्रेम गीत 3 कहिले आउँछ भन्ने एकदम हतारमा हुनुहुन्छ दर्शकहरू। त्यसले गर्दाखेरि सबभन्दा प्रथम र एउटा यो गीत राख्न चाहन्छु, यो गीत स्वीकार्नुहोस् तपाईँहरूको माझमा, अनि त्यसपछि हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ आज मधुकुमार शर्मा, त्यसै गरी महादेव त्रिपाठीको फेसबुकमा र आफ्नो कमेडी सकेसम्म कमेडी भिडियोहरू पठाउनुहोस्, हामीलाई पनि इन्टरटेनमेन्ट होस्, तपाईँलाई पनि इन्टरटेनमेन्ट होस् र हामीसँग फर्स्ट विनरहरूलाई प्राइज पनि दिनेछौँ भन्दाखेरि अब कुरा गर्न गइरहेका छौँ दर्शक महानुभावको माझमा हामीसँग नेपालकी चर्चित बाल नायिका जो यतिखेर कि हिटमा हिट, नाच्न पनि त्यत्तिकै, बिबनमा पनि त्यत्तिकै, डान्सिङमा पनि त्यत्तिकै, रमाइली हँसैलीमा पनि त्यत्तिकै साह्रै राम्री, सबैले मन पराएकी एक मात्र बाल नायिका यतिखेर बाल नायिका छिन्, भविष्यको नायिका हुनेछिन्। किनभने हामीले चलचित्र क्षेत्रमा होस् जेसुकैमा होस् आफ्नो मात्रै नहेरौँ, राम्रो हेरौँ।
हाम्रो होइन राम्रो हेर्नु। त्यसै गरी कतिले कसले आफ्नै बच्चालाई हिरो बनाउनु पर्ने, कसैले आफ्नै हिरो बच्चालाई हिरोइन बनाउनु पर्ने, भित्रैदेखि सिकेर भित्रैदेखि सानैदेखि प्र्याक्टिस भएर आउनु पऱ्यो, जन्मिनु पऱ्यो हिरोइनहरू पनि। र सम्पूर्ण नायिकाहरूलाई पनि के भन्न चाहन्छु, अरूको देखेर होइन, हामीले सानैदेखि नै प्रतिभा भएर आउनु पऱ्यो। यसैले गर्दाखेरि सम्पूर्णको माझमा आज एकदमै स्ट्रगल, जब उसले टुकु टुकु हिँड्न सिकिन् त्यतिदेखि नै नाच्ने व्यक्ति उहाँ, र अहिले पनि त्यत्तिकै नाच्छिन् र अहिले त्यत्तिकै दर्शकको मान जितेकी सफल भएकी बाल नायिका हामी कुरा गर्न गएका छौँ। अहिले उहाँको चलचित्र चाँडै नै प्रेम गीत 3 आउँदैछ, तर उहाँको लकडाउनको कारणले गर्दाखेरि यो चलचित्र रोकिएको छ र यसकै बाल नायिका चर्चित योगिसा खत्रीसँग हामी कुराकानी गर्न गइरहेका छौँ र योगिसाजीसँग हामी जोडिन गइरहेका छौँ। हेलो हेलो hello नानु, how are you?
Hi, I'm fine sir. अनि हजुर?
म त एकदम बिन्दास छु। अहिले यहाँ स्टुडियोमा आउँदाखेरि नमस्ते पनि फेरि भर्खर।
नमस्ते।
अनि अहिले स्टुडियोमा आउँदा पनि म स्कुटीमा आएको थिएँ, मेरो स्कुटी त कहिले उता पुऱ्याइदिन्छ, कहिले उता पुऱ्याइदिन्छ, कहिले उता यता कुदिरहेको छु रोडतिर, छेउ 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 हावा हुरीले त उता लान्छ। लौ न नि अब के हो, कसरी स्टुडियो पुग्ने होला भन्ने एकदम डर, आफ्नो ज्यान जोखिममा राखेर आएको छु तपाईँहरूलाई रमाइलो दिनको लागि, दर्शकहरूलाई रमाइलो दिनको लागि। त्यसै गरी आज योगिसा खत्रीको जन्मदिनमा म कसरी भुल्न सक्छु, म कसरी विस गर्न सक्दिनँ। त्यसैले विस गर्नको लागि भए पनि सारा नेपाली दाजुभाइको लागि विस गर्नको लागि योगिसा खत्रीको लागि सबभन्दा प्रथम मेगा टेलिभिजन तथा हरहर महादेव घरघर महादेवको तर्फबाट सबैभन्दा मङ्गलमय हाँसिरहनु, खुसी भइरहनु र यसरी नै पाइलाहरू अगाडि बढिरहोस्। श्री पशुपतिनाथले हाम्रो नानीको कामना होस्, हरेक कुराहरूमा सफलता होस् र पढाइमा पनि राम्रो होस् भन्दै सबभन्दा पहिला जन्मदिनको मङ्गलमय शुभकामना टिभीबाट पनि र मेरो तर्फबाट पनि।
Thank you so much. नमस्ते।
अनि योगिसा, आज लकडाउनको बेलामा कसरी जन्मदिन मनाइरहेछौ त नानु?
आज लकडाउनको बेलामा बर्थडे चाहिँ मैले सबैलाई मिस गरेँ होइन। अनि बर्थडे चाहिँ मैले आज फ्यामिलीसँगै मनाएँ। अनि फ्यामिलीसँगै मनाएँ अहिलेको बर्थडे चाहिँ। योभन्दा पहिलाको बर्थडे चाहिँ मैले बुम बुम बक्स टिमसँग नि बनाउने भनेको थिएँ, तर त्यो पनि भएन। अनि मैले यता स्टार आर्टमा मनाएँ र फ्लेक्सिबल डान्स स्कुलमा मनाएँ, त्यहाँ पनि एकदमै रमाइलो भयो। अहिले म मिस गरिरहेको छु अनि thank you so much भन्न चाहन्छु फ्लेक्सिबल डान्स स्कुल र स्टार आर्टलाई। अनि त्योभन्दा पहिला चाहिँ मैले हर्के हल्दार टिमसँग मनाएको थिएँ, अनि त्यहाँ पनि एकदमै रमाइलो भयो, मिस गरिरहेको छु अनि thank you so much भन्न चाहन्छु। अनि देश विदेशमा छरेर बस्या अनि उहाँहरूले मलाई एकदमै आज धेरै विस गर्छ अनि मैले उहाँहरूलाई चाहिँ यहीँबाट एकमुष्ट रूपमा thank you so much भन्न चाहन्छु। र मलाई यति धेरै म्यासेज आयो कि मैले भन्नै सक्दिनँ, त्यही भएर thank you so much भन्न चाहन्छु सबैजनालाई।
आमामामा, के साह्रो डाइलेक्ट त थोरै दिएको थियो त, यति भनिदियो कि एउटा फिल्मै सिकिदिनु भयो डाइलेक्टले त। नानु,
हजुर भन्छु न।
अनि घरमा को को हुनुहुन्छ त्यतिखेर?
घरमा त मामु होइसिन्छ।
अनि योगिसा अहिले कहाँ बस्ने हो?
अहिले म त यता कोटेश्वर बालकुमारीमा बस्छु।
ओहो, त्यहाँ माथि बाल नायिका, त्यसपछि बाल नायिका भनेको छौँ, त्यहाँ माथि बालकुमारीमा भने चाहिँ बाल बालमै बस्नुहुन्छ र बाल कलाकार।
हजुर,
अनि बालकुमारीमा बालमा बस्ने हो कि घरमा बस्ने हो?
यस्तै यही घरमै।
मतलब आफ्नै घर हो कि बालकुमारीमा कि बालमा बस्ने नानी?
बालमा।
बालमा। योगिसा खत्री कुन जिल्लामा जन्मेकी हुन्?
म यता काभ्रे,
काभ्रे कहाँ?
यता काभ्रे भन्दा अलि माथितिर हो।
काभ्रेभन्दा माथि र भनेपछि काभ्रेभन्दा माथि र सिन्धुपाल्चोक पर्छ, रामेछाप पर्छ, कहाँ ठाउँ गाउँको?
एक्ज्याक्ट नाम चाहिँ थाहा भएन, तर काभ्रेमा चाहिँ हो।
ए, आफ्नो गाउँको नाम याद छैन?
याद छैन,
अनि कति भयो नगएको गाउँतिर?
धेरै भइसक्यो, लकडाउनले गर्दा पनि जान पाएन, धेरै भइसक्यो।
हो। अनि ड्याडी कहाँ हुनुहुन्छ?
अहिले अफिस गइसकेछ बाबा,
ए, बाबा गइसक्नु। मम्मी?
अनि मामु चाहिँ यहीँ होइसिन्छ।
मम्मीलाई हेर्न सकिन्छ?
मामु उता बसिरहेको छ अनि अहिले चाहिँ म यता छु, त्यही भएर।
ए, अनि टिका कसले लगाइदिएको नानु?
आज चाहिँ मेरो बर्थडे हो, त्यसैले सबैजनाले ग्रान्ड मदर, ग्रान्ड फादर, मामु, ड्याडी सबैले लगाइदिन्छ।
हो, अनि त्यो टिका चाहिँ सबभन्दा पहिला ड्याडी लगाइदिनु भयो कि मम्मीले?
ग्रान्ड फादरले।
ग्रान्डफादरले, ओहो, ग्रान्डफादर पनि आउनु भएको थियो।
हजुर, आइसकेको थियो।
ल, अनि अब कुरा गरौँ नानी अलिकति रमाइलोतिर, चलचित्र प्रेम गीत कि बालनायिका होइन?
हजुर।
अनि यो त जाडोमा एकदम हिउँमा सुटिङ भएको थियो मुस्ताङमा, कतिको गाह्रो भयो त नानु?
हजुर, एकदम गाह्रो त भयो, त्यही पनि गऱ्यौँ हामीले होइन। प्रोजेक्ट हामी 1 महिना 5 दिन बस्यौँ त्यहाँनिर, एकदमै माइनस डिग्री थियो अनि हामीले गऱ्यौँ, राम्रैसँग गऱ्यौँ।
अनि जाडोमा बिमारी भयो कि भएन उता?
उता एकचोटि टन्सिल हुन लागेको थियो अनि त्यसपछि त्यहाँनिरको मान्छेहरूले कोक तताएर अनि खान दिनुपर्छ भन्छ थियो अनि खाएपछि निको भयो।
यो त क्या कमेडी भयो त नानी। भनेपछि
कमेडी भयो।
कोक तताएर खानिदिएको नानुलाई?
हजुर, त्यसले चाहिँ हराउँदो रहेछ अनि त्यसैले।
ए भनेपछि टन्सिल भयो भने कोक तताएर खायो भने त्यो टन्सिल बिसोक हुन्छ।
होइन, यस्तो घाँटी दुख्ने ज्वरो आउने भइरहेको थियो अनि त्यसैले।
ए ल, मैले आजदेखि एउटा कुरा सिकेँ, अब मलाई पनि टन्सिल भयो भने म पनि कोक तताएर खान्छु है।
हस्।
अनि मामुलाई सबै ड्याडीले सबै आरामै हुनुहुन्छ नि है?
सबैजना एकदम आरामै होइसिन्छ, नआरामै।
अनि तिमीले जसको एकचोटि ड्याडी मम्मीको नाम लिनु पऱ्यो भने लिन सक्छौ?
सक्दिनँ।
किन आफ्नो ड्याडी मम्मीले जुन तपाईँलाई यति राम्रो कलाकार बनाउनु भएको छ, मैले देखेको छु तपाईँको डान्स पनि र सँगसँगै कति ठाउँमा मम्मी ड्याडीले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ र तपाईँको मम्मी ड्याडी त तपाईँको लागि पक्कै नै भगवान् हुनुहुन्छ नि होइन?
हजुर हो।
किनभने कति साना साना नानीहरूको कति साना साना नानीहरू प्रतिभा भएको नानीहरूले बिचरा मौका पाएका हुँदैनन्, नाच्न पाएको हुँदैनन्, स्टेजमा जान पाएका हुँदैनन्, तर तपाईँको मम्मी ड्याडीले त लिएर सँगै हिँड्नुहुन्छ, सँगै पढाइमा पनि त्यत्तिकै साथ दिनुहुन्छ होइन?
हजुर हो, एकदमै सपोर्ट गर्छिन्छ।
अनि भविष्यमा के बन्ने त? अहिले त बालनायिका, भविष्यमा के बन्ने त योगिसा खत्री?
म चाहिँ मोडल बन्न चाहन्छु र डान्सर पनि बन्न चाहन्छु।
यस, अब त्यसो भए पक्कै डान्स गर्नलाई त गीत सुन्नुपर्छ। म चाहन्छु कि दर्शकहरूलाई, अहिले नेपाली दर्शकहरूलाई, त्यसै गरी साना साना भाइ बहिनीहरूले पनि अहिले हरहर महादेव घरघर महादेव हेरिरहनु भएको छ लाइभबाट होइन? यो लाइभ चारवटाबाट आउँछ, चारवटा मेगा टेलिभिजनबाट आउँछ, मेगा युट्युबबाट आउँछ र मेगाको पेज रहेको छ त्यसबाट पनि आउँछ र महादेवको फेसबुकबाट पनि आउँछ।
हजुर हो। हजुर।
त्यसले गर्दाखेरि तपाईँले चारवटाबाट चारतिरबाट हेरिरहनु भएको छ, 14 अञ्चल 77 जिल्ला, त्यसै गरी विश्वमा छरेर बस्नुभएका सबै नेपालीले हेरिरहनु भएको छ है।
हजुर हो, सबैजनाले हेरिराख्छ छ।
ल, अब म चाहन्छु कि एउटा राम्रो गीत सुन्न चाहन्छु नानीको आवाजमा, र किनभने कलाकार भएपछि हरेक कुराहरू सिकिरहनुपर्छ, डान्स पनि, सिङ्गिङ पनि, अनि एक्टिङ पनि, हरेक कुराहरू सिकेको हुनुपर्छ।
हजुर हो नि।
किनभने अनुहारले मात्रै राम्री भएर मात्रै नै हुँदैन होइन, हाइट मात्रै भएर पनि हुँदैन र फिगर मात्रै भएर पनि हुँदैन, हिरोइन बन्नलाई भित्रदेखि नै खुबी चाहिन्छ।
हजुर। हजुर हो।
त्यो खुबीमा मैले डान्स पनि देखेको छु, एक्टिङ पनि देखेको छु। आज पहिलोपटक योगिसा खत्रीको गीत पनि सुन्न चाहन्छु।
हजुर, ट्राई गर्छु। त्यति राम्रो चाहिँ छैन मेरो भोइस, त्यही पनि ट्राई गर्छु।
ल, म क्यामेरा रोलिङ एक्सन भनेपछि है त।
हस्, okay.
Okay okay, camera rolling action.
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्क माया लाउनेलाई। Thank you.
ए, सपनीमा पनि आइसकेको छ, सुटुक्क माया पनि लगाइसकेको छ।
हजुर, सङ मात्र हो।
ए, मैले तिम्रो जोडीको डान्सको जोडी पनि चिनेको छु नि,
कुन?
रोहित थापा मगर।
हजुर हो।
तपाईँहरू सँगै डान्स सिक्नुहुन्छ होइन?
हजुर, सँगै सिक्छौँ।
मलाई कसरी थाहा भयो?
कसो अब हामी भेटेको छौँ नि त।
आहा, किनभने ऊ पनि हाम्रो बुम बुम बक्स भन्ने कार्यक्रम थाहा छ तिमीलाई?
थाहा छ, हाम्रै टिम हो।
आस, बुम बुम बक्स पनि हाम्रो मेगा टेलिभिजनबाट चाँडै आउँदैछ लकडाउन पछि, किनभने अब आउने चाहिँ हाम्रो वैशाखदेखि आउनेवाला थियो, तर किनभने यो लकडाउनको कारणले आउन सकेन, त्यसै गरी अब लकडाउन खुलेपछि मात्रै आउँछ है।
हस्, ओके, आउँछु नि। लकडाउनले गर्दा धेरै कुरा गर्नुपर्ने थियो, बिग्रियो।
अनि योगिसा, पढाइ कस्तो भइरहेछ?
पढाइ नि एकदम राम्रो भइरहेछ, अनलाइन क्लास लिइरहेको छु।
अनलाइन पढाइ भइरहेछ?
हजुर भइरहेछ।
ल राम्रोसँग पढ्नु है, राम्रोसँग ज्ञानी भएर राम्रो एक्टिङ पनि गर्नु र मेहनत गर्दै जानु अगाडि पनि। तर सबभन्दा प्रथम कला क्षेत्रभन्दा पनि पहिलो सुरुमा चाहिँ आफ्नो पढाइ चाहिँ नछोड्नु है।
हस्, okay, thank you so much.
mummy ड्याडीले हेर्नुहोस् है दुःख गरिरहनु भएको छ लकडाउनको बेलामा नि, यसरी अफिस गएर तपाईँको लागि दुःख गरिरहनु भएको छ भने तपाईँको लागि नै हो। तपाईँ एक्लै छोरी हो नि।
हो, एक्लै छोरी।
अब म त बुम बुम बक्समा सबै बच्चालाई माया गर्छु, सबै मेरा सम्पूर्ण टिम नाना साना साना भाइ बहिनीहरूलाई सबैलाई माया गर्छु। मलाई सर भन्ने कि दाई भन्ने त?
दादा भन्छु।
ओहो, तर म त्यति साह्रो दादा पनि होइन, मुन्द्रा लाएर मात्रै त्यसो देख्यो, तर म दादा चाहिँ होइन है, मनको दाई।
मनको दादा।
यास। यसै गरी धेरै धन्यवाद योगिसा, राम्रोसँग आफ्नो जन्मदिन मनाउनु, आफ्नो मम्मी ड्याडीसँग बसेर लकडाउनमा बाहिर ननिस्किनु। अहिले हुरी चलाएको छ कि छैन त्यता हुरीहरू?
छैन, अघि नै चलेको थियो, अहिले अलि रोकिरहेछ।
अघि हुरी चलेर उतातिर गएको छ, फेरि फर्केर त्यतै आउँछ है,
हस्, नआओस् भन्न चाहन्छु।
यो घुमिरहने रे। होइन, आउन सक्छ। अनि बत्ती छ कि छैन अहिले, बिजुली बत्तीहरू लाइन हो?
बत्ती भर्खरै आयो।
किनभने जादुगर जहाँ जहाँ आउँछ त्यो बत्ती पनि त्यहाँ आइहाल्छ।
हजुर। हजुर हो।
ल योगिसा, अब दर्शकहरूको लागि तपाईँको बारेमा के भन्ने त? चलचित्रको बारे भन्नुहोस्, लकडाउनको बारे भन्नुहोस्, के कस्तो भन्ने त? ल नानु।
नमस्ते, देश विदेशमा छरेर बस्नुहुने सम्पूर्णमा म योगिसाको तर्फबाट नमस्ते। अनि मलाई आज एकदमै सपोर्ट आयो। अनि त्यसपछि म चाहिँ लकडाउनमा बर्थडे भन्दा पनि स्टे सेफ स्टे होम भन्न चाहन्छु सबैजनालाई। अनि मलाई धेरै सपोर्ट गरिदिन्छु, अझ योभन्दा धेरै सपोर्ट गरिदिन्छ भन्ने म आशा लिन्छु। र हजुरहरू सबैजनालाई मलाई विस गरेकोमा thank you so much. अनि स्टे सेफ भएर बस्यो भन्न चाहन्छु।
अनि तपाईँको चलचित्रमा को को हुनुहुन्छ हिरो?
चलचित्रमा चाहिँ अनुभव रेग्मी दादा अनि म हो, अनि त्यसपछि प्रदीप दादा अनि क्रिस्टिना दिजु हो।
अनि डाइरेक्टर साहब?
सन्तोष सिंह दुदु।
ए, दुईजना हुनुहुन्छ नि डाइरेक्टर?
हजुर हो।
उहाँहरूलाई पनि हजुर ल।
छेतेन गुरुङ। छेतेन।
अनि अब त्यसो भए 29 गते थियो, अब चलचित्र कहिले?
सबैजनालाई म चाहिँ नमस्ते अनि thank you so much, मलाई त्यो फिल्ममा खेल्ने अवसर दिएकोमा भन्न चाहन्छु।
ओके, किनभने अवसर तपाईँले यसरी पाउनुभयो कि तपाईँसँग ट्यालेन्ट छ नि त, तपाईँसँग ट्यालेन्ट भएको कारणले तपाईँलाई अफर गरेको हुन्। किनभने यदि ट्यालेन्ट नभइदिएको भए त्यहाँ सब धेरै छन् नेपालमा बच्चा होइन, त्यसले गर्दाखेरि तपाईँसँग एकदमै ट्यालेन्ट छ नानी। त्यो ट्यालेन्टलाई तपाईँले जस्तो मैले पनि होस् अरूले होस्, तपाईँको ट्यालेन्टलाई कदर गरिन्छ है, अनुहारलाई होइन है।
हजुर, मैले पनि सोचेकै थिइनँ कि म सिलेक्ट हुन्छु भनेर, र म पछि सिलेक्ट भएँ। मलाई एकदमै खुसी लागिरहेछ प्रेम गीत 3 खेल्न पाउँदा।
ल प्रेम गीत जस्तै हरेक चलचित्रहरू तपाईँले खेल्न पाउनुहोस् र आगामी दिनमा मोडल पनि बन्नुपर्छ, राम्रो डान्सर पनि र राम्रो नायिका पनि बनेर देखाउनुपर्छ है।
हस्, okay, thank you so much.
Okay नानी, धेरै धन्यवाद हामीसँग कुराकानी गरेको। अब तपाईँलाई फेरि एउटा गीत राख्नेछौँ, रमाइलो गीत राख्नेछौँ, चलचित्रकै गीत राख्नेछौँ है त।
हस्, ओके।
हाम्रो मधुकुमार श्रेष्ठको चलचित्रको गीत हो यो, बिन्दास चलचित्र गीत छ, सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे, शिव परियारको शब्दमा स्वरमा।
कति राम्रो भोइस हजुरको।
भविष्यको म पनि गायकै हुँ, टपरी टाइपको।
हो।
अरूको पप गीत हुन्छ, आधुनिक गीत हुन्छ, कसैको दोहोरी गीत हुन्छ, तर मेरो चाहिँ टपरी गीत है। ल बाई बाई हुँ त, बिदा हुँ त।
हुन्छ, मैले चाहिँ हजुरसँग लाइभमा कुरा गर्न पाउँदा लकडाउनमा एकदमै खुसी लाग्यो।
ल त्यसो भए thank you very much Yogisha Khatri, bye bye, happy birthday to you, जन्मदिनको शुभकामना, लभ you baby, मेरी बहिनी,
र यो thank you so much, love you, नमस्ते।
bye bye,
अनि यो पेजलाई अनि यो फेसबुक लाइभलाई सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिन्छु। अनि त्यसपछि म चाहिँ सबै टिमलाई thank you so much, मलाई सपोर्ट गरिदिएकोमा, अनि एकदमै मिस गरिरहेको छु। Love you चाहन्छु, bye.
love you too, thank you, thank you very much. हाम्रो योगिसा खत्री नायिका, बाल नायिका, अति नै लोकप्रिय नायिका, किनभने भविष्यको सुपरस्टार नायिका हुनेछन्। किनभने मेहनत गर्ने व्यक्तिलाई अवश्य एक दिन सुपरस्टार जहाँ सोचेका हुन्छौँ, मन्दिरमा जाँदाखेरि भर्याङका पाइला हुन्छौँ। ल एउटा कल रहेको छ दर्शक महानुभाव, एउटा कलपछि हामी कुराकानी गर्नेछौँ मधुकुमार श्रेष्ठसँग, त्यसै गरी जीवन साइजीसँग कुराकानी गर्नेछौँ, त्यसै गरी भरत समालीसँग कुराकानी गर्ने, दर्शकसँग कुरा गर्नेछौँ, किनभने सबैको लागि हौँ हामी, मेगा टेलिभिजन सबैको लागि। र हामीसँग कोही आइसक्नु भएको छ? हेलो,
हेलो, हजुर दर्शन,
हजुर, दर्शन को बोल्नुभयो?
म मेन्सन दाहाल,
मेन्सन दाहाल, कहाँबाट?
म
बर्दिवासबाट। अनि बाबु हो कि छोरी हो?
बाबु।
बाबु हो। कति वर्षको बाबु हो तपाईँ?
12।
12 वर्षको। अनि 12 वर्षको बाबु अहिले कतिमा पढ्ने?
म 6मा।
सिक्समा। सिक्समा पढ्ने हो। अनि को को हुनुहुन्छ घरमा?
घरमा म, ममु अनि भाइ।
हजुर, हो। अच्छा, त्यसो भने मम्मी अनि के गर्दै हुनुहुन्छ मम्मी?
खाना पकाइराखिसकेको छ।
खाना पकाइरहनु भएको छ। अनि गीतहरू गाउनुहुन्छ कि हुन्न बाबुले?
मैले कविता
कविता, ल एउटा कविता सुनाउनु त हामीलाई।
आफैले लेखेको।
आफै लेखेको हो? ल मलाई एउटा राम्रो कविता र सम्पूर्ण भर्खरै हामी योगिसा खत्रीको जन्मदिन पनि थियो, हाम्रो बाल नायिका, उहाँलाई पनि सुनाउनु है त, उहाँले नि हेरिरहनु भएको छ है। ल क्यामेरा रोलिङ एक्सन कविता।
प्रकृतिको खानी सुन्दर नेपाल मेरो देश, हाम्रै हो नि काला पानी अनि लिपुलेख, पुर्खाहरूले जोडेको यो हाम्रो सम्पत्ति, आज आयो मेरो देशमा ठुलो विपत्ति, त्यसको लागि लड्नु परे सबै मिली लडौँ, हातमाथि हात राखी सबै अघि बढौँ, लौरो बोकौँ कसैले त कसैले ढुङ्गा हातमा, दुश्मन पनि डराउनेछन् देखेर सबलाई साथमा, सिक्नुपर्छ हामीले पनि हाम्रा पुर्खाबाट, यो देशको लागि लडे नखाई पानी भात, भन्छ भारतले काला पानी अनि लिपुलेख मेरो, डुबिन लाग्यो नेपाल आमाको अङ्ग खै कसरी हेरौँ, देशको लागि बस्नु परे ढोका प्यासे बसौँ, जन्मभूमि रक्षा गर्न आजै कम्मर कसौँ, एक थुकी सुकी भन्छन् सय थुकी नदी, जित सत्यकै हुन्छ जाऊ कमर कसी। Thank you.
Wow बाबु, wow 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 wow, love you बाबु। क्या भनिदिनु भयो तपाईँले कविता। यो कविता कसले लेखेको बाबु?
Love you too.
कसले लेखेको यो कविता?
आफैले।
आफैले?
आफैले।
के नाम भन्नुभयो तपाईँको पुरा नाम?
मेन्सन दाहाल।
मेन्सन दाहाल है।
हजुर।
अनि अहिले टिभी हेरिरहनु भएको छ हो?
हो।
ल राम्रोसँग अझ यस्तो कविता भन्दै जानुहोस्। यति राम्रो कविता भन्नुभएको छ, भोलिको दिनमा नि हामीलाई कल गरेर अर्को नयाँ नयाँ कविता ल्याउनुहोस् है। अनि घरमा सबैजनालाई राम्रो छ नि?
सबैलाई सन्चै छ।
अनि बाबु बर्दिवासतिर हुरी बतास चलेको छ कि छैन अहिले?
अहिले छैन, हिजो चलेको थियो।
हो, ल सेफ भएर बस्ने है। ल, किनभने यो हुरी बतास चलिरहन्छ अहिले लकडाउनले कारणले गर्दाखेरि सायद हाम्रो देशमा विश्वमा के के भइरहेको छ तपाईँलाई सबैलाई थाहा होला होइन। त्यसले गर्दा जति सक्दो नानीहरू बाहिर ननिस्किने, बाबुहरू पनि, अनि तपाईँहरूको वरिपरि साथीहरूलाई पनि ननिस्क है भन्नुपर्छ है। ल तपाईँले केही भन्ने कि अब राखौँ?
सबै यो मेगा टिभी हेर्ने सबैलाई घरमै बस्नु भन्छु।
हो, ल thank you very much बाबु। ल मिन्सन बाबु, धेरै धेरै धन्यवाद, हामीलाई कविता यति राम्रो सुनाउनु भएको छ र आगामी दिनमा पनि कविता सुनाउनुहोस् ल। Okay, bye bye, tata.
Bye.
ताना कता हाने, ताना कता हाने, कार्यक्रमबाट बाई बाई हुने।
बाई।
बाई बाबु मिन्सन। दर्शक महानुभाव हुनुहुन्थ्यो मिन्सन बर्दिवासबाट र मलाई बाई बाई भन्दै हुनुहुन्छ र फेरि पनि बाई बाई बाबु मिन्सन। सबैजना मम्मी ड्याडीलाई नै घरमा सुरक्षित बस्नु होला, हुरी बतास चलेको छ है। दर्शक महानुभाव, अब तपाईँको माझमा मैले मधुकुमार श्रेष्ठजीको कुरा गर्दै थिएँ र मधुकुमार श्रेष्ठ दाजु हुनुहुन्छ नायक तथा निर्माता। उहाँको यो गीत बजाउन चाहन्छु पहिला, त्यसपछि हामी मधुकुमार श्रेष्ठ पनि अनलाइनमा रेडी भइसक्नु भएको छ र आशा छ कि यो गीत रहेको छ चलचित्र बिन्दासबाट। अगाडि एकजना दर्शकसँग कुराकानी गरौँ, त्यसपछि हामी जीवनजीसँग कुरा गर्छौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म काँडाघारीबाट सदिच्छा थापा बोलेको।
काँडाघारीबाट सदीक्षा थापा। सदीक्षा थापा काँडाघारीबाट। कतै काँडाघारी के सदीक्षा बुम बक्स कि त होइनन्?
हो,
हे के छ नानु हालचाल?
ठिकै छ। अनि हजुरको?
एकदम बिन्दास। आज के हो बुम बक्स परिवार हामीसँग जोडिएको छ र भर्खरै आज कसको जन्मदिन थाहा छ नि?
हजुर थाहा छ, योगिता खत्री।
यस, तिम्रो साथी, नजिकको साथी हो नि होइन?
हजुर।
अनि नानु के गरिरहेको छ त्यतिखेर घरमा?
बसिरहेको।
ए तिमी त मसँग फेसबुकमा त्यो मलाई भिडियो कल गरेको भए हुन्थ्यो नि त, भिडियो कलमा हामी कुराकानी गर्थ्यौँ नि, त्यसो भए त
हुन्थ्यो।
हुन्थ्यो नि। अनि मम्मी के गर्दै हुनुहुन्छ?
मामु खाना पकाउँदै हुनुहुन्छ।
हो, मामु खाना बनाउँदै हुनुहुन्छ। अनि यो लकडाउनमा कसरी घरमा बसेर डान्सहरू प्र्याक्टिसहरू गरिरहेको छ कि छैन नानु?
हजुर। हजुर, डान्स गर। हजुर।
अनि सदीक्षा, आज हामीलाई मेगा टेलिभिजनमा यो हरहर महादेव घरघर महादेवमा के गीत सुनाउने त? अब पक्कै नाच्ने मान्छेलाई त गीत पक्कै आउँछ होइन सदीक्षा?
हजुर आउँछ।
अब पक्कै एउटा सबै नेपाली दाजुभाइ दर्शकवृन्दहरूको लागि चाहिँ र सम्पूर्ण साना साना नानीहरूको लागि पनि, तिमी जस्तै साना साना नानीहरूको लागि पनि पक्कै रमाइलो हुन्छ, एउटा मिठो गीत सुनाउ न त। ल
ए हुन्छ।
ल, म क्यामेरा रोलिङ एक्सन भन्छु अनि है।
हुन्छ।
ल, मेगा क्यामेरा रोलिङ एक्सन।
एकाएसी चप्पटी कहिले नलानु, एकाएसी चप्पटी कहिले नलानु, हेर कान्छा आफ्नो मनलाई सम्हालेर राख्नु, हेर कान्छा आफ्नो मनलाई सम्हालेर राख्नु, अमिलो निबुवा कहिले नखानु, अमिलो निबुवा कहिले नखानु। भयो।
अमिलो नुब्बुवा कहिले नखानु, किनभने त्यसले दाँत कोडिन सक्छ होइन, त्यसले अब हुन्छ नि पेटमा गएपछि गडाङ गुडुङ गर्न सक्छ, अमिलोले अब घाँटीलाई टन्सिल हुनसक्छ र त्यो अमिलो खाइयो भने पनि केहीमा मिक्स गरेर खानुपर्छ है।
हुन्छ।
हुन्छ सदीक्षा?
हजुर।
ल तिमीलाई पनि हेर्दै गर्नु, हाम्रो मेगा टेलिभिजन हेर्दै गरिरहेको छ, तिमीले टिभीबाट हेरेको कि केबाट हेरेको नानु?
म टिभीबाट हेर्दैछु।
हो। अनि हुरी बतासहरू कतिको चलाछ अहिले काँडाघारीतिर?
हजुर।
हुरी बतासहरू, बतास हावा हुरी कतिको चलिरहेछ?
चलिरहेछ, अघि भर्खर आएको थियो।
हो। ओहो, बाहिर ननिस्किनु है, एक त लकडाउनमा त्यो हुरी बतासले फेरि कोरोना भाइरसलाई फैलाउन आएको, झन् फैलाउन आएको छ है।
ए हुन्छ।
होइन नानु, मम्मीलाई पनि भन्ने बाहिर ननिस्किने भनेर, बरु आज जे छ घरभित्र बसेर खाने, जे छ बाहिर ननिस्किने है।
हुन्छ।
ल सदीक्षा मामुलाई पनि नमस्ते भनिदिनुहोस् है।
हुन्छ।
हुन त बिदा हुँ त सदीक्षा।
हुन्छ।
ओके सदीक्षा, शुभकामना। र अब हाम्रो बुमु बक्स चाँडै मेगा टेलिभिजनमा आउँछ लकडाउन खुलेपछि
हुन्छ।
है त।
हस्।
Bye bye Sadiksha. दर्शक महानुभाव, हाम्रो बुमु बक्सकी कलाकार हुनुहुन्थ्यो, सायद आज मेगा टेलिभिजनमा देखेर पक्कै उहाँलाई बुमु बक्सको याद आयो होला, त्यसले मलाई कल गर्नुभएको थियो। साह्रै राम्रै नाच्नुहुन्छ नानी सदीक्षा पनि र उहाँ अति राम्रो एक्टिङ पनि गर्नुहुन्छ सदीक्षा नानी, र सानोदेखि पनि प्र्याक्टिस गर्नुहुन्छ डान्सको लागि भन्दै अब हामी सदीक्षा कुरा यहाँ बिचमै छोड्दै अब कुराकानी गर्न गइरहेका छौँ। हामी कुराकानीको क्रममा रहेका छौँ र दर्शकहरूसँग कुराकानी गर्नेछौँ। हामीलाई कल गर्नुहोस्, तपाईँहरूको दुःख सुख सेयर गर्नुहोस्। त्यसै गरी दर्शकहरूको लागि र हामी कलाकार, हाम्रो उहाँ कलाकार पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, जीवन साईसँग कुरा गर्न गइरहेका छौँ। हेलो जीवन सर, हेलो।
हजुर नमस्कार सर।
ए म त नमस्ते भने मेरो त्यसको चाहिँ के तारो खुस्केको छ कानको, हल्का रमाइलो यसले पनि गर्थ्यो हेडफोनले पनि। ओके हजुर, कहिलेकाहीँ फुत्ता फुत्ता निस्किरहन्छ के भने आफ्नो हास्य कलाकार जस्तो मान्छे फुत्ता फुत्ता आफू पनि चल्नुपर्छ, यता पनि चल्नुपर्छ, त यो कानमा यसो घुसाएर हुन्छ, फुत्ता निस्किहाल्छ। फुत्ता निस्केपछि यता हेरे, यता टिभीमा चाहिँ देखिरहेको तपाईँलाई, यता कानमा चाहिँ फ्याट्टै गइसकेछ नि कता हलो हुलो भइरहेको क्या। ओके जीवनजी, यो रमाइलो ठट्टौली थियो। र अहिले जीवनजी कहाँ हुनुहुन्छ?
अहिले म काठमाडौँमै छु सर।
काठमाडौँमा कहाँ बस्नुहुन्छ जीवन सर?
म अहिले सामाकोसीतिर बस्छु।
सामाकोसीमा। अहिले के घरभित्रै डाइरेक्सन गरिरहनु भएको छ?
सर, अब घरभित्रै अब रेस्ट गरेर बसिरहेको छु। अब केही फिल्महरू बनाउने उसमा छु होइन, स्क्रिप्ट कन्सेप्टहरूले।
अघि न तपाईँले पठाएको सुरुमै एउटा गीत हामीले बजाएका थियौँ, सुरुमै देशभक्त
ए हजुर हजुर, एकदम।
होइन?
हजुर हजुर।
हामी यो गीत बजाइरहनेछौँ किनभने देशभक्तिलाई गाना बनाउनु भएको छ, देशहरूको सम्पूर्ण राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, त्यसले गर्दा हामी यो गीत बजाइरहनेछौँ है।
हजुर सर, एकदम thank you sir, एकदम।
हजुरले निर्देशक गर्नुभएको है?
हजुर, मैले निर्देशन गरेको सर।
अनि अहिले चाहिँ घरमा को को हुनुहुन्छ?
अहिले अब फ्यामिली सर।
फ्यामिली। अनि फ्यामिलीमा तपाईँ फ्यामिलीहरूलाई निर्देशक गरिरहनु भएको छ कि आफैले आफूलाई निर्देशक क्यामेरा के अरे ऐनामा हेरेर निर्देशक गरिरहनु भएको छ?
म आफै अब एक्लै।
हो, यसो मोबाइल घुमायो, मोबाइलमा हेऱ्यो, अनि सुत्ने, उठ्ने, हिँड्ने, खाने, तल माथि बाथरुम जाने यस्तै होला होइन चलपहल?
हजुर। त्यस्तै हो सर, अब के गर्ने, अब यो अलिकति यसो कन्सेप्ट सोच्यो होइन, के कन्सेप्टहरू सोचेको छु, मुभीको कन्सेप्टहरू होइन।
हजुर हजुर। तपाईँ त राम्रो फुटबल खेलाडी पनि हो नि होइन?
खेल्छु सर अलिअलि।
तपाईँले धेरै ठाउँमा गएर जित्नु भएको छ, जस्तो विदेश विदेश थाइल्यान्डमा गएर पनि हाम्रो टिमहरूसँग, कलाकार टिमहरूसँग गएर जित्नु भएको छ होइन?
हजुर सर, हजुर।
अब कहाँ जित्ने, यसपालि वर्ल्ड कपमा जाने विचार छ कि के छ त?
जाने यसपालि अस्ट्रेलिया जाने भने अब के खै ठ्याक्कै लकडाउनले क्यान्सल भयो।
हो, अस्ट्रेलिया जाँदै हुनुहुन्थ्यो
अस्ट्रेलिया जाँदै थियौँ के अरे हामी होइन, सर म टोली।
के? यो कलाकारी क्षेत्रमा जाँदै हुनुहुन्छ कि फुटबलकै क्षेत्रमा, खेलकुद क्षेत्रमा जाँदै हुनुहुन्छ?
अब कलाकारबाटै
हो, अब के यसपालि वर्ल्ड कपमा नाम लेखाउने विचार छ कि के छ त?
छैन सर, कहाँ वर्ल्ड कप खेल्ने हामी जस्तो मान्छेले स्ट्यामिना पुग्दैन सर।
होइन, हाइट त पुगिहाल्छ नि, किनभने खेलाडीमा खेलको कुरा हेर्नुहुन्छ त हाइटले त हुँदैन नि त।
त्यो त होइन, स्ट्यामिना पुग्दैन कि स्ट्यामिना।
ए के खुट्टा अलि छोटो भएर हो कि
खै सर थाकिँदो रहेछ सर अहिले त।
किन हाम्रो नेपाल चाहिँ वर्ल्ड कपमा जाने बित्तिकै के के कुरामा भएर हुन्छ कि त्यहाँ त्यो क्वार्टर उसमै नपुग्ने किन होला?
त्यो त अब यो प्र्याक्टिसको कमी पनि होला सर, एकदम प्र्याक्टिस।
हो, अब प्र्याक्टिस पनि त हेर्नुहोस् न, अब के छ भने नेपाल सरकारबाट राष्ट्रिय खेलाडीलाई खासै केही कुरा दिएको छैन।
हजुर, जहाँसम्म।
सायद मैले पनि राष्ट्रिय खेलाडीहरूसँग जस्तो हरिदाईसँग धेरैचोटि म प्रोग्राममा हिँडेको छु, उहाँहरूलाई देखेको थिएँ, खाजा खानेकुराहरू पनि देखेको थिएँ, खानेकुराहरू पनि एकदमै नर्मल होइन, किनभने एउटा खेलाडीलाई त खेल खेल्ने व्यक्तिलाई त राम्रो खानेकुरा त दिनु पऱ्यो नि त।
म पनि एउटा खेलाडी पनि थिएँ सर पहिला, अब नेपालमा स्कोप नदिएर मैले पनि खेल जीवनबाट सन्यासै लिएको सर।
हो है सर?
यहाँ किन भन्दाखेरि यहाँ भनेको चाहिँ सर गेम खेल्ने बेलामा मात्रै प्र्याक्टिस हुन्छ कि सर।
हजुर
जस्तो अब विदेशमा चाहिँ अब तपाईँको 12 महिना प्र्याक्टिस हुन्छ भने नेपालमा चाहिँ गेम आउने बेलामा मात्रै प्र्याक्टिस गराउँछ नि, अलि त्यो फेसिलिटी दिन्छ होइन, त्यसले गर्दा खेलकुद क्षेत्र बिग्रेको हो सर होइन।
हजुर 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 हजुर
राम्रो राम्रो खेलाडीहरूलाई निलम्बित गरिदिए, जस्तो अब होइन तपाईँको सागर थापाहरूलाई होइन, राम्रो राम्रो खेलाडी अब निलम्बित भए, त्यो पनि ब्याड लक हो नेपालको लागि।
हजुर हो हो।
हजुर
अनि सर अहिले चाहिँ यो लकडाउनभरिमा घरभित्रै बसेर के के बनाइरहनु भएको छ?
हजुर।
अब नयाँ कन्सेप्टहरू, नयाँ भिडियो डाइरेक्सन गर्दै हुनुहुन्छ फेरि नयाँ नै, त्यसले गर्दाखेरि अब चाहिँ के गर्दै हुनुहुन्छ त सर?
अब हामीले के अब यो थ्रिलर फिल्महरू बनाउन खोजिरहेको छौँ होइन, कन्सेप्ट थ्रिलर कि
थ्रिलर भूतको?
होइन सर, भुतको थ्रिलर टाइपको अलिकति हुन्छ नि, मर्डर सरर हत्या।
हजुर sir, sir Jeevan sir, Jeevan sir,
हजुर सर।
हिरोको व्यवस्था भइसक्यो हो कि हिरो पाएको छैन सर?
हिरो त अब यसमा थुप्रै हिरो छन् सर।
मेनमा कसलाई छान्नु भएको छ सर?
मेन त अहिले त्यस्तो गरेको छैन, हाम्रोमा चाहिँ अब 6-7 जना चाहिँ हिरो हुन्छ हाम्रो।
केही मेरो बारेमा केही त्यस्तो प्लान भयो भने, तपाईँलाई सोचायो भने बुझ्नु पनि मैले घरमा अहिले थन्केर बसेको छु।
हो र?
त्यस्तो केही छ भने हिरोको लागि, हिरोलाई त्यस्तो केही छ भने प्लिज जीवनजी, एउटा निर्देशक जो जीवन साई भनेर चिनिन्छ भने भोलि जीवन साईलाई पनि अझ चिनाउनको लागि यो हिरोको पनि केही कमी भयो भने यसो एकपटक सम्झिनुहोस् है।
स्योर सर, एकदम हाम्रो त कुरा अब होइन, बिचमा नि कुरा भइरहेको हो।
हजुर हजुर
मैले फेरि अहिले यत्तिकै आत्तिएर चाहिँ फिल्म नबनाउने भनेर चाहिँ मैले चाहिँ हतार गरिनँ होइन, बिचमा गरेपछि राम्रै गरौँ भनेर कि सर, अलिकति वेट गरेर अब बनिसकेपछि त बनिहाल्यो होइन।
हजुर हजुर।
अब यस्तो छ, अब सबैले लभ स्टोरी बनाउँछन्, कसैले अब के बनाउँछन् होइन, तर चाहिँ मैले बनाउने फिल्म चाहिँ अलिकति फरक होस् भन्ने चाहन्छु कि सर।
अलि फरक, अलि परको फरक।
जस्तो मैले बनाउने फिल्म चाहिँ मेरै प्याटर्नको हुनु पऱ्यो।
ए तपाईँको प्याटर्न
जस्तो समथिङ अब मैले अब दिपराज सरहरूको फलो गरेर त भएन नि त।
हो हो, एकदम राइट। नयाँ मान्छेले, नयाँ कलाकारले, नयाँ डाइरेक्टरले, नयाँ निर्देशकले, नयाँ सङ्गीतकारले सबै चिज नयाँ दिनु पऱ्यो। खालि सबै अर्काको हेरेर अर्काको चोरेर मात्रै बजाएर देखाएर हुँदैन।
त्यही त, नयाँ टेस्ट होइन, नयाँ
यहाँ चाहिँ फिल्म बन्छ 1 2 3 4 5 6 7 8, अरू नाम नपाएर हो कि त्यही एउटा फिल्ममै नाम दोहोऱ्याएको दोहोऱ्याइ गरे।
सर। अब राम्रो राम्रो नाम सकेर पनि होला सायद होइन।
अब मैले नयाँ नयाँ नामहरू दिनेछु चलचित्रको लागि होइन। जस्तो मैले एउटा भूतको फिल्म पनि लेखेको छु र देखाउन गइरहेको छु र बनाउनु पनि गइरहेको छु।
हजुर
त्यो भूतको फिल्म तपाईँलाई पनि काम लाग्छ भने म नाम दिन्छु एउटा।
ए हुन्छ सर, एकदम भन्नु न सर।
नाम सुन्नुहुन्छ?
हुन्छ सर, भन्नु न सर।
मुर्दे के ज्यान खतरे में।
मुर्दैको ज्यान खत्रे कसरी हुन्छ त हौ यो त?
यो भूतको फिल्म हजुर, भूतको फिल्म यस्तै हुन्छ, मुर्दे के जान खतरे में।
लजिकल।
अनि एउटा अर्को कमेडी फिल्म बनाउन लागेको छौँ, बाख्री के प्यार में बोका दिवाना।
यो त ठिकै हो नि त। अहिले त अब तपाईँको पोकाहरू पनि त अहिले नेपालमा छन् नि त सर। अहिले के भन्छ,
नाम ठिक छ नि सर?
ठिक छ सर कमेडीको लागि।
अनि नेपाली भूतको फिल्म बनाउनु भए अर्को नाम पनि छ सर,
भन्नु न सर एकदम।
जो हेर्छ त्यो डराउँछ।
जो हेर्छ त्यो डर पर्छ। धेरै राम्रो सर।
यो कमेडी टाइपको है फेरि।
यो पोस्टर हेरेर हाँस्ने मान्छेहरू अनि
अनि सर जस अब कुराकानीमा सर अब हामीलाई के त आज केही कमेडी सुनाउनुहुन्छ कि केही गीत गाएर सुनाइदिनुहुन्छ कि के गर्नुहुन्छ? आज इन्टरटेनमेन्ट त गर्नु पऱ्यो। मेगा टेलिभिजनमा महादेव त्रिपाठीसँग कुरा गर्नु भएको छ, कमसेकम दर्शकबिनहरूले उहाँ केही रमाइलो खोजिरहनु भएको छ यो लकडाउनको बेलामा, त्यही त अब केही त जाओस् न त सर।
गीत सुनाउने सर? एउटा गीत सुनाइदिन्छु सर। अब जस्तो त्यो पनि प्रसारण गर्नुभयो हजुरले, अब टिभीमा पनि प्रसारण भइरहेको छ होइन।
हजुर हजुर,
यही अहिले म चाहिँ देशभक्ति गीत सुनाउन चाहन्छु सर। त्यही
ओके सर। किन देशमा अहिले एकदमै यताबाट पनि तान्ने उताबाट पनि तान्ने भइरहेको छ। यो नेपाल हाम्रो देश हो, हामी सबै नेपालीहरूसँग आग्रह गरौँ कि पहिला हाम्रो देश बचाउँ अनि मात्रै हामी बाँच्छौँ
त्यो त हो सर, एकदम पहिला देश फर्स्ट हुनु पऱ्यो सर, पहिला देश बच्छ होइन।
है।
देश बचे त हामी बाँच्ने हो नि त सर।
त्यसै गरी देश बचाउन हामीलाई जरुरी छ
हजुर एकदम सर, एकदम।
है। झन् यो लकडाउनको बेलामा हेर्नुहोस् न, कतै चाइनाबाट न्यु खोजिरहेछन्, कतै इन्डियाबाट न्यु खोजिरहेछन्। यो भनेको अब आफ्नो ठाउँमा आफ्नो स्टाइलले होला। त्यसले गर्दा चाहिँ हामीले सबैभन्दा कसैको पक्ष नलागिकन पहिला सुरुमा हामी आफ्नो देश पछि लागौँ है।
एकदम सर, एकदम। अब एकदम सर, म चाहिँ यो सीमाको बारेमा हामीले गीत बनाएको थियौँ कि सुस्ता घट्यो भन्ने।
हजुर
जस्तै यसमा चाहिँ अब धेरै कलाकारहरू खेल्नु भएको छ होइन।
हजुर
उत्तम नवल खड्का, उत्तम केसी दाई चुइचुइ पाएर नवल खड्का सर, धेरै अब कलाकारहरू हुनुहुन्छ सीमाको दाइ होइन।
हजुर। त्यहाँ म पनि देखिएको थिएँ, मैले पनि आफूलाई पनि त्यो भित्रमा देखेको छु।
अब फेरि गर्दैछु सर, अब छिट्टै। अब
होइन किन भन्दाखेरि आफूले खोज्नु पऱ्यो त्यो भित्र, त्यो गीतमा भिज्नु पऱ्यो, त्यो गीतलाई हेर्नु पऱ्यो, त्यो कलाकारलाई हेर्नु पऱ्यो, त्यसमा आफू देखिन्छ क्या।
त्यो त एकदम हो सर, एकदम। हामीले यो राष्ट्रको लागि बनाएको सर।
हो
अहिले फेरि कस्तो छ भन्दाखेरि सर, अलिकति दुःखको कुरा, अब हामीले दुई चार दिनमा एउटा देशभक्ति गीत बनाउँदैछौँ कि सर युट्युबको अब यही कार्यक्रमबाट हजुरले मैले एउटा कलाकार होइन, हजुर पनि आउनुपर्छ एकदम, हजुरले पनि साथ दिनुपर्छ।
हजुर हजुर
सब कलाकार राखेर हामीले यो सीमाको बारेमा फेरि एउटा गीत बनाउँदैछौँ कि छिट्टै, अहिले रेकर्डिङको क्रममा छ सर होइन।
हजुर हजुर
यो गीत चाहिँ हाम्रो भोइस अफ नेपाल श्री विजय अधिकारीले गाउँदै हुनुहुन्छ
हजुर हजुर।
अहिले। भोइस अफ नेपाल
हुन्छ नि त जीवनजी, हामी पनि तयार छौँ, दर्शकहरू पनि तयार भइसक्नु भएको छ र गीत सुन्नको लागि होइन। म क्यामेरा रोलिङ एक्सन भनिहाल्छु, गीत सुरु गरेर है त sir.
ए एकदम
Okay, camera rolling action.
सुस्ता घट्यो टिस्टा घट्यो घट्यो नाला पानी, सुस्ता घट्यो टिस्टा घट्यो घट्यो नाला पानी, रुँदै होला दिन रात हाम्रो काला पानी, हाम्रो काला पानी। सुस्ता घट्यो टिस्टा घट्यो घट्यो नाला पानी, रुँदै होला दिन रात हाम्रो नाला पानी। Thank you sir.
Sir, Nalapani कुन अञ्चलमा पर्छ
नाला पानी सर, यो चाहिँ ठ्याक्कै थाहा भएन सर मलाई,
मलाई सोध्नुहोस् न
कहाँ पर्छ होला सर?
सर। त्यो नेपालभित्रै पर्छ।
हो त अहिले त अञ्चलभन्दा पनि परदेश छ सर होइन, नेपालबाट परदेश छ। कुन प्रदेशमा ठ्याक्कै अहिले हिसाब गर्नै पर्छ सर।
जीवन साईजी, अब दर्शक महानुभाव बिदा हुनुभन्दा अगाडि तपाईँसँग कुराकानी गर्न पाइयो, रमाइलो गर्न पाइयो र दुःख सुख कुरा पनि गर्न पाइयो र एकदम हामी thank you very much mega टेलिभिजनको तर्फबाट र मेरो तर्फबाट पनि। र अब तपाईँले जाँदा जाँदै दर्शकहरूको लागि केही त्यस्तो केही चिज छ भने यसो फ्यार्र फ्याट्ट जाओस् न।
सर्वप्रथम त अब हजुरले मेगा टिभीमा को कार्यक्रम होइन, हरहर महादेव कार्यक्रममा बोलाइदिनु भयो होइन।
हजुर।
यसमा चाहिँ मेगा टिभी एन्टायर टिम सबैलाई धन्यवाद दिन चाहन्छु। मैले चाहिँ केही मनका कुराहरू व्यक्त गर्न पाएँ होइन। अब अहिले चाहिँ सीमाको अहिले कोरोनाले गर्दा लकडाउन चलिरहेको छ होइन, सीमाको विवाद पनि भइरहेको छ।
हजुर।
यसमा चाहिँ झैझगडा नगरिकन होइन, अब म के भन्न चाहन्छु भन्दाखेरि पहिला चाहिँ देशको लागि लडौँ, त्यसपछि मात्र आफ्नो लागि लडौँ होइन, आफ्नो साथीभाइको लागि लडौँ। अहिले विवाद चलिरहेको छ होइन, अब इन्डियाको साथी अब नेपालको साथी भन्ने अहिले विवाद चलिरहेको छ। त्यो भनिकन हामीले चाहिँ पहिला चाहिँ नेसन फर्स्ट भनेको अब राष्ट्रलाई पहिलोचोटि पहिलो प्राथमिकता दिउँ होइन, सीमा बचाउने प्रयास गरौँ।
हजुर।
फेरि पनि हामीले यो सीमाको बारेमा गीत निकाल्दैछौँ होइन, छिटै दुई चार दिनमा, दुई चार दिनमा हामीले भिडियो सुट गर्दैछौँ। यो लकडाउनको अलिकति यसलाई चाहिँ व्यवस्थित गरेर त्यही हो। अब देशलाई माया गर्नुहोस्, देश रहे हामी रहन्छौँ होइन, त्यही भन्न चाहन्छु सर अहिलेलाई चाहिँ।
एउटा सायरी भन्नु मन लाग्यो तपाईँलाई, तपाईँको अगाडि
एकदम सर, एकदम
भनौँ।
भन्नु न सर।
नेपाल बाहेक अरू विदेशको बारेमा है, विदेशी हाम्रो पाहुनाहरू हुन्, भगवान हुन्, देवता हुन्, दुःख पायो भने हामी खानिदिन्छु।
हजुर,
विदेशी हाम्रा पाहुना हुन्, देवता हुन्, भगवान हुन्, दुःख पायो भने हामी नेपालीहरूले उहाँलाई खानिदिन्छु। यति हाम्रो नेपालमाथि कसैले मिच्न खोज्यो भने त्यसलाई नराम्रोसँग फेरि हानिदिन्छु।
वाह वाह वाह, धेरै राम्रो छ,
हल्का रमाइलो,
धेरै राम्रो छ।
किनभने हामी नेपालीको मन कमलो छ। त्यसै गरी कुनै पनि विदेशी पाहुनाहरू हाम्रो आँखाको अगाडि त्यस्तो केही देख्यो भने हामी सहयोग गर्न जहिले पनि अगाडि बढ्छौँ, हो किन भन्नुहोस् त?
हो सर, एकदम सर, नेपालीको मन एकदम
तर हामी नेपालीहरूलाई कुनै कुनै ठाउँमा यस्तो छ कि गएको ठाउँमा हामीलाई सहयोग चाहिएको बेला उल्टो हामीले गाली खाएर उल्टो नराम्रो गरेको पनि सुनेका छौँ,
हजुर एकदम
होइन? हुन्छ नि त जीवनजी, आज कुरा गर्न पाइयो, तपाईँसँग भेटघाट गर्न पाइयो, तपाईँहरूका गीतहरू पनि हामी बजाइरहनेछौँ, अरू हामीले गीत पनि डाउनलोड गरिरहेका तपाईँको गीतहरू बजाउनुको लागि। त्यसले गर्दाखेरि हामी पालै पिलो पालै पिलो डेली बजाउनेछौँ है तपाईँहरूका गीतहरू र तपाईँहरूका केही कुराहरू छन् त्यस्तो हामीलाई यसो सेयर गरिदिनु होला। तपाईँहरूको फेसबुकबाट हाम्रो मेगा टेलिभिजन, त्यसै गरी हरहर महादेवलाई माया गरिदिनु होला भन्दै धेरै धन्यवाद।
हजुर हुन्छ, welcome sir, एकदम thank you sir.
ओके, हस् त,
है मेगा टिभी इन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, हस्, thank you very much. दर्शक महानुभाव हुनुहुन्थ्यो जीवन साईजी, उहाँ लोकप्रिय निर्देशक हुनुहुन्छ, उहाँले धेरै गीतहरू डाइरेक्सन गर्नुभएको छ। त्यसै गरी अब उहाँले चाँडै नै थ्री मुभी जुन हरर टाइपको मुभीहरू नयाँ अर्कै चेन्ज लेभलको मुभीहरू लिएर आउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ र उहाँका चलचित्रहरूलाई शुभकामना दिन चाहन्छु। यसै गरी चलचित्र सक्छ अब पालो रहेको छ दर्शकहरूसँग कुराकानी गर्ने र आज हामीसँग भरत समारीजी हुनुहुन्थ्यो, उहाँ आज अलि नेटको कारणले गर्दा सम्पर्क गर्नु सकिन्न र भोलिको दिनमा हामी फेरि त उहाँलाई बोलाउनेछौँ। भरत समारी जो गायक तेरा बाबु मेरो बाबु माछा मार्न गए, त्यसै गरी पानी पऱ्यो असिना झऱ्यो रिमिक्स बनाउने हुनुहुन्छ। भरत समारीसँग भोलि कुराकानी गर्नेछौँ र थुप्रै प्रकारका सँगसँगै अब पालो दर्शकहरूसँग कुराकानी गर्ने क्रममा छौँ। कोही दर्शकहरू हुनुहुन्छ र हामीलाई हेर्दै हुनुहुन्छ भने यो हो मेगा टेलिभिजनको कार्यक्रम, इन्टरटेनमेन्टको कार्यक्रम, तपाईँहरूको दुःख सुख बाँड्नलाई तपाईँ दुःख सुख लिएर आएको छु। तपाईँहरूको लकडाउनमा के के गरेर बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ, त्यहाँमाथि आज हुरी बतास चलेको छ, यो एकदम भुमरी चलेको छ, भुमरीमा प्लिज परिएला, त्यसले गर्दा सबैजना आफ्नो घरभित्रै बस्दिनु होला। आजको दिन जे घरमा छ त्यो खाइदिनु होला, बाहिर ननिस्किदिनु होला, यो आग्रह गर्न चाहन्छु मेगाबाट हरहर महादेव घरघर महादेवमा। र अब दर्शकहरूसँग कुराकानी गर्ने क्रममा छौँ। दर्शकहरू कोही आइसक्नु भएको जानकारी पाएको छु। काचाकुचु हाम्रो हेर्नुहोस्, आज अलिकति नेटमा पनि प्रब्लम छ, किनभने यो नेट भनेको हावाहुरीबाट हो। त्यसै गरी हावाहुरीले एउटा नेट यता आइरहेको छ भने नेट उडाएर उता पुऱ्याइदिएको हुन्छ, उताबाट आइरहेको छ भने नेटले उता पुऱ्याइदिरहेको हुन्छ। यो हावाहुरीले कता कता त्यो नेटहरू यताको नेट यता, यताको नेट यता, यताको नेट यता भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले विचार गर्नु होला, आजको दिन कसैको फोन तपाईँलाई झुक्किएर पनि आउन सक्छ र कसैलाई झुकेर पनि आउन सक्छ, त्यतिखेर तपाईँले विचार गर्नुहोला। र अब दर्शकहरू माझमा हामी एउटा गीत बजाउन गइरहेका छौँ, तपाईँहरूको लागि यो गीत बजाउन गइरहेका छौँ र गीत सँगसँगै तपाईँहरूसँग त्यस्तो केही पीडाहरू दुःख छन् भने प्लिज मलाई सेयर गर्नुहोला। तपाईँहरूको लागि तपाईँको साथमा हा हा यो यो महादेव त्रिपाठी कमेडीहरू, तपाईँहरूसँग कमेडी छन् भने कमेडी ल्याउनुहोस्, तपाईँहरूसँग जोक छन् भने जोक ल्याउनुहोस्, तपाईँहरूसँग चुटकिला छन् चुटकिला सुनाउनुहोस्, तपाईँहरूसँग गीत गाउन चाहनुहुन्छ गीत गाउनुहोस्। तपाईँहरूको लागि आएका हौँ हामी, तपाईँहरूको लागि यसो हुरी बतास यस्तो भुमरी चलिरहेको बेलामा पनि हामी स्टुडियोमा बसेर तपाईँलाई इन्टरटेनमेन्ट दिन खोजिरहेका छौँ, तपाईँलाई रमाइलो दिन खोजिरहेका छौँ। त्यसले गर्दाखेरि रमाइलो गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई कल गर्नुहोस्। हाम्रो नम्बर रहेको छ 590 57 61, 590 57 62 र तपाईँले कल गर्नुहोस्। र तपाईँहरूसँग टिकटक बनाउनु भएको छ भने हामीलाई टिकटक पनि महादेव त्रिपाठीको पेजमा र हरहर महादेव दिनुहोला। यही आशा राखेको छु दर्शक महानुभाव माझमा।
र कोही कलमा आउँदै हुनुहुन्छ मलाई कल गर्नुहोस्, म तपाईँसँग दुःख सुख सेयर गर्नेछु। नेपालको कुना कुनाबाट पनि गर्न पाइन्छ, विदेशबाट पनि गर्न पाइन्छ, जहाँबाट गरे पनि पाइन्छ। तपाईँले गर्नुभयो भने एक कल दुःख सुख हामी कुरा सेयर गर्नेछौँ। र अब हामी माझमा कोही त आउनु भएको छैन जस्तो छ, किनभने यतिखेर आज लकडाउनको कारणले गर्दा लकडाउनमा पनि घरमा बस्नको लागि बत्ती पनि निभाइदिएको होला, कति ठाउँमा बत्ती पनि गएको होला। त्यो बत्तीमा तपाईँहरू सेफ भएर बस्नु होला। मैनबत्ती बाटोमा किन धेरै नजानु होला, किनभने जस्तो छ भित्र सुत्नु होला। किनभने मैनबत्ती किन्न जाँदाखेरि रुखले थिच्न सक्ला, पोलले थिच्न सक्ला, यति हुरी बतास उडेको बेला जस्ता उडेर आउन सक्ला, त्यो जस्ताले चाटचुट काट्न सक्ला। अलिक विचार गरेर हिँड्नु होला, बाटोमा सकेसम्म बाहिर ननिस्किनु होला। आजको दिन एकदम हुरी बतास चलिरहेको छ। यो हुरी बतास आज एक दिनको लागि मात्र दुई चार दिन अझै बस्छु भन्छ। त्यसले गर्दाखेरि सकेसम्म यो बस्न, यो जति बाहिर उडिरहन्छ घुमिरहन्छ त्यतिखेर आफूभित्र बसिदिनु होला। यसले धुवाँ धुलो विदेशबाट ल्याएको छ, यसले ठुलै रोग लिएर आएको छ, यसले धेरै पीडा लिएर आएको छ, समुद्रदेखि के के बगाएर ल्याएको जुन चिज सबै फोहोर उडाएर यता लिएर आएको छ। त्यसले गर्दाखेरि सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू घरमै सेफ बसिदिनु होला। यो हो मेरो भजन, कस्तो लाग्यो? पक्कै राम्रो लागेको भने ताली पड्काइदिनु होला, यति राम्रो लागेन भने पनि फेरि ताली पड्काइदिनु होला। दर्शक महानुभावको बिचमा आज यो हरहर महादेव घरघर महादेव तपाईँहरूको घर घरमा आएको छु, टेलिभिजन मेगामा देखिएको छु। दर्शक महानुभाव, हामीसँग अब थुप्रै कलाकार त हुनुहुन्छ, तर किनभने आजको लागि हामीसँग कलाकार भन्दा पनि तपाईँहरूको माझको लागि तपाईँ सुरक्षा बस्नु, सुरक्षित भएर बस्नु, किनभने हातमा सेनिटाइजर सँगसँगै साबुनले पनि हात धुनुहोस्, वरिपरि फोहोर फारफुर छ भने त्यसलाई टिपेर फ्याँकिदिनुहोस्। भोलि बिहान हेर्नुहोस् बाटो ठाउँ कति धुलोले धुवाले कागजपत्र कहाँ कहाँबाट उडाएर लिएर आएको सबै आफ्नो घर वरिपरि हुनसक्छ। सकेसम्म त्यो घर वरिपरि सफा पनि गर्नुहोस्, आफ्नो घरभित्र कसैलाई छिर्न नदिनुहोस्, बाहिरै बस्नुहोस्, बरु आफू पनि अर्का घर नजानुहोस्। आजको दिन होइन, यो लकडाउनभरि कसैको घरमा पाहुना नजानुहोस्, पाहुना पनि आफ्नो घरमा नबोलाउनुहोस्, किनभने यही बेलामा खाना पनि मुस्किल छ, यही बेलामा चामल पनि मुस्किल छ, यही बेलामा राहत पनि मुस्किल छ। हरेक विचार गर्नुपर्ने छ। कोठा भाडा घरबेटीले पैसा पनि मागिरहेको होला, यतिखेर कति टेन्सन भएको छ घरबेटीले, ए बाबु पैसा तिर्ने बेला भयो, कहिले तिर्ने हो, भाडा 3 महिना हुन आँट्यो भने पनि भइरह होला। त्यतिखेर तपाईँले अलिक विचार गर्नुहोला। हाम्रा सम्पूर्ण नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरू एकदम दुःखदको घडीमा हुनुहुन्छ होला। आफ्ना परिवार जहाँ जहाँ हुनुहुन्छ सुरक्षित बस्नु होला, बाहिर सकेसम्म ननिस्किनु होला र यति बाहिर आपतकालीन केही जरुरी छ भने मात्रै निस्किनु होला। फेरि बाहिर गइसकेपछि फेरि घरभित्र आउँदाखेरि ढोकामा सन्तरा लानु होला, त्यसपछि फेरि गएर साबुनले मिची मिची 30 सेकेन्डदेखि 45 सेकेन्डसम्म हात धुनु होला। किनभने 45 सेकेन्ड किन भन्दाखेरि तपाईँको घरमा केही काम छैन, त्यो साबुनले हात धुने बस्ने, हात धुने बस्ने, हात धुने बस्ने, हात धुने बस्ने, अरू के नै काम छ र होइन भन्नुहोस् त। यही कारणले गर्दा दर्शकबिनहरूमा म तपाईँहरूको लागि एउटा फेरि पनि रमाइलो गीत राख्न चाहन्छु। त्योभन्दा कोही अगाडि कल आउनुभयो भने मलाई कल गर्नुहोस्। आज रमाइलो गर्ने हो, आजकल गर्ने, अब हामीसँग समय धेरै बाँकी छैन। त्यसैले गर्दाखेरि यो गीत तपाईँहरूको लागि पस्किन चाहन्छु। यो पस्केको गीतलाई हेरिदिनुहोस्, रमाइलो गर्नुहोस्, आफ्नो घरमा सुरक्षित बस्नुहोस्, इन्टरटेनमेन्ट गर्नुहोस्, आफ्ना दाजुभाइ दिदीबहिनी छोराछोरी नाति नातिनी हजुरबा हजुरआमा सबैसँग बसेर रमाइलो गर्नुहोस्। दर्शकहरूको आज फोन किनभने कम आएको छ भन्दाखेरि सबैको घरतिर टेलिभिजनमा बत्ती गएको छ। यति घरमा बत्ती भयो भने फेरि नेटमा होला, नेट पनि गएको होला, त्यतिखेर कसैको केबल छ भने त्यो केबलमा पनि बत्ती गएको होला, त्यसैले गर्दाखेरि मलाई फोन नआएको होला। तर त्यही पनि तपाईँकी छोरी हुन्, तपाईँकी चेली हुन्, तपाईँले नै बनाएकी नायिका हुन्, त्यसले गर्दाखेरि उहाँले क्षमा प्राप्त मागिसक्नु भएको छ यसको लागि, किनभने हजुरले पनि क्षमा गरिदिनुपर्छ र किनभने उहाँहरूले पक्कै नै तपाईँले जन्माएकी कलाकार हुन्। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण दर्शकहरूले मान्छेबाटै गल्ती हुने हो र गल्ती, त्यसैले गल्तीको हामी पनि क्षमा चाहन्छौँ र वर्षाजीको तर्फबाट म पनि क्षमा माग्छु है तपाईँहरूको लागि। त्यसले गर्दाखेरि हामी एउटा कलाकार हौँ, कहिले कलाकारबाट पनि गल्ती हुनसक्छ, दर्शकबाट पनि गल्ती हुनसक्छ, प्रोड्युसरबाट पनि गल्ती हुनसक्छ, निर्देशकबाट पनि गल्ती हुनसक्छ, सबै गल्ती भएपछि त सुध्रिने मौका पाइने हो। त्यसले गर्दाखेरि उहाँले सायद उहाँले बोल्दा बोल्दै कहिलेकाहीँ यस्तै हुनसक्छ, यसमा हामी तपाईँहरू दर्शकमा क्षमा माग्नेछौँ। सम्पूर्ण कलाकार टिमको तर्फबाट पनि प्लिज वर्षाजी तपाईँहरूको मनमा हुनुहुन्छ र माया गरिरहनुहोस् वर्षाजीलाई पनि, र हामी सबैजना नेपाली कलाकार एक हौँ, तपाईँ बिना हामी अधुरो छौँ र हामी बिना तपाईँहरू पनि अधुरो हुनुहुन्छ यो भन्न चाहन्छु। र अबको क्रममा हामी रमाइलो रमाइलो कुराकानीमा हामी सही कोही कलमा पनि अहिले यो लकडाउनको कारणले गर्दाखेरि र सँगसँगै आज हुरी बतासले धेरैको पोल भत्काएको होला, कति ठाउँमा बत्ती गएको होला, कति ठाउँमा रुख ढलेको होला, कति ठाउँमा धेरै भएको होला होइन। त्यसले गर्दाखेरि सायद सकेसम्म म हजुरहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु यो लकडाउनको हरहर महादेव घरघर महादेवबाट र हामीलाई तपाईँहरूबाट कुनै त्यस्तो एडहरू गर्न चाहनुहुन्छ, कुनै भिडियोहरू देखाउन चाहनुहुन्छ र कुनै टिभीबाट तपाईँ केही चिज प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो हरहर महादेव घरघर महादेवमा तपाईँहरूको केही त्यस्तो एड बजाउन चाहनुहुन्छ, तपाईँ केही त्यस्तो म्युजिक भिडियोहरू बजाउन चाहनुहुन्छ, त्यस्तो केही छ भने प्लिज हामीलाई पठाउनुहोस्, हामी तपाईँहरूलाई बजाइदिनेछौँ मेगा टेलिभिजनको तर्फबाट। तपाईँहरूको कुनै पनि त्यस्तो स्पोन्सर गर्न चाहनुहुन्छ यो लकडाउनको हरहर महादेव घरघर महादेव जुन तपाईँले देखिरहनु भएको छ, जुन यो यसको माथि तपाईँलाई तपाईँको स्पोन्सर हामी बजाइदिनेछौँ, हामी प्रत्येक दिन बजाइदिनेछौँ। त्यसले गर्दा तपाईँहरू पनि गर्न चाहनुहुन्छ महादेव त्रिपाठीको प्रोग्राममा भने प्लिज सम्झिन सक्नुहुन्छ। र यसको लागि तपाईँले जुन नम्बर रहेको छ अगाडि त्यो नम्बरमा कल गर्न सक्नुहुन्छ र कल गरिसकेपछि हामीलाई भन्नुहोस्, हामी तपाईँहरूको एडहरू प्रसारण गर्नेछौँ। तपाईँहरूको कुनै चलचित्रको होस्, तपाईँको प्रोमो होस् या तपाईँको कुनै पनि त्यस्तो छ भने हामीलाई सम्झिनुहोस्, हामी तपाईँलाई बजाइदिनेछौँ। त्यसले गर्दा तपाईँहरूका पनि गीतहरू पनि बजाउनेछौँ, तपाईँको त्यस्तो चित्रहरू छन् भने बजाउनेछौँ, तपाईँहरूको कुनै पनि जोक चुटकिला कविताहरू छन् भने भन्नुहोस् र हामी इन्टरटेनमेन्ट गर्नेछौँ। र अब दर्शक माझको लागि, किनभने आजको दिन सेफ बस्नु होला, जति हुरी बतास चलिरहेको छ अहिले र हुरी बतासहरू चलिरहेका छन् एकदमै बाहिर, एकदम हाम्रो नेपालको काठमाडौँको स्थिति एकदमै नाजुक भइरहेको छ। कति ठाउँमा अहिले रुखहरू ढलेका छन्, कति पोलहरू लडेका छन्, कति ठाउँमा साइकलहरू बाटोमा धेरै घरहरू भत्किरहन सक्छन्, यो हुरी बतासले गर्दा कतिहरू बाटोमा हिँड्दाखेरि जस्ताहरू उडेर आउन सक्छन्, काट्न सक्छन्। त्यसले गर्दा सकेसम्म हजुरहरू सेफ भएर बस्दिनु होला आफ्नो घरमै फ्यामिलीसँग। आज दुःख सुख जे जे हुन्छ सकेसम्म आज दाल भात किन नहोस् या पानीमा चामल हालेर जाउलो किन नबनोस्, नुन हालेर बेसार हालेर हामीले जाउलो किन नबनोस्, त्यो बरु भित्रै बसौँ, खाउँ, बाहिर ननिस्कौँ, या कामना गर्न चाहन्छु। सकेसम्म भित्रै बस्दिनु होला। सम्पूर्ण नेपाली दाजुभाइहरूमाथि कसैलाई पनि यो हुरी बतासले हानि नहोस्, कसैको घर हानि नहोस्, कसैको जस्ताहरू नउडोस्, कसैको जेसुकै होस्, दुःख सुख जेले आफ्नो पीडाले पसिना बगाएर बनाउनु भएको चिजहरू केही पनि हानि नहोस्, नोक्सान नहोस्, यही कामना गर्न चाहन्छु। र यो हुरी बतास अझ 2-4 दिन अझ घुम्न सक्छ, त्यसले गर्दा जहाँ हुनुहुन्छ सेफ भएर बस्दिनु होला, यही कामना गर्न चाहन्छु मेरो दर्शकवृन्दहरूमा। र अब हम जानी जानी बेला भइसकेको छ र आज लगभग तपाईँको घडीमा पनि पक्कै नै 7:40देखि 45-55 पनि हुन आँटिसकेको होला। कसैको घडीमा यो अनेक मान्छेले अनेक प्रकारको घडी, कसैले महँगो हाले, कसैले सस्तो हाले, अनेक प्रकारको, कसैको मोबाइलमा अनेक थरीको घडी हुन्छ। त्यसले गर्दाखेरि त्यो घडीमा कसैको टाइम एकै नासको हुन सक्दैन। त्यसले गर्दाखेरि किनभने हाम्रो काठमाडौँको जो टङ टङ गर्ने घन्टाघर पनि कतिखेर बज्छ कतिखेर बज्दैन, सायद ब्याट्री सिद्धिया हो कि त्यो घडीमा, या त्यो घडीमा ट्वाङ टङ गरेर तान्ने मान्छे नभएको हो कि, या त्यो घरलाई जस्तो हामीले काठमाडौँको घन्टाघर भनेर चिन्छौँ, त्यो घन्टाघरमा कहिलेकाहीँ त हेर्दाखेरि त्यो घन्टाघरतिर यसरी माथितिर फर्केर हेऱ्यो भने त्यो घन्टाको स्विच पनि कहिले पूर्व कहिले पश्चिम फर्किरहेको हुन्छ, कहिले काहीँ मिस्टेक भइरहेको हुन्छ। त्यहाँ देखिने जुन कलरहरू छन्, जुन सेतो हामीले पेन्टिङ गरेको छौँ जुन धरा घन्टाघरको लागि, त्यो पेन्टिङ पनि अधुरो मधुरो भएर गएको छन्। सायद सरकारले नदेखेका हुन् कि हामी जनताले मात्रै देख्ने गर्छौँ, न हामीले यति सरकारले गर्न सक्दैन भने बरु हामी आफै गएर त्यसलाई सबै नेपाली मिलेर हामी पेन्ट गर्छौँ, त्यसलाई पेन्ट गर्छौँ घन्टाघरलाई, हामी घन्टाघरलाई अझ घडी पनि ब्याट्री कम छ त्यो ब्याट्री पनि हाल्छौँ। तर प्लिज सरकारले पनि यसो कहिलेकाहीँ आँखा लगाइदिनु होला घन्टाघरतिर मात्रै, र घन्टाघरतिर पनि आँखा लगाइदिनुहोस् र आफ्नो खालि आफ्ना महँगो महँगो गाडीहरू र सँगसँगै कुर्सीहरू मात्र नहेरिदिनुहोस्, नेपाली जनताहरूको पीडा नै बुझिदिनुहोस् र नेपाली जनताहरूले कहाँ कहाँ दुःख पाएका छन्, पीडा पाएका छन्, कहाँ कहाँ नेपाली जनताले राहत पाएका छन्, तपाईँले पठाउनु भएको राहत कहाँ पुग्यो, तपाईँले कति पठाउनु भयो, कसलाई कुन जिल्लामा, कुन अञ्चलमा, कुन प्रदेशमा पठाउनु भयो, त्यो पनि तपाईँले ख्याल गर्नुहोस् होइन। किनभने यहाँ कतिको घरमा जुन राहत पुगेका छन्, धनीको घरमा राहत पुगेका छन्, जुन कोठामा बस्ने एकदम पीडित हुनुहुन्छ उहाँहरूको घरमा राहत पुगेको छैन। अझ पनि मलाई त्यस्तो लाग्छ र कति देखेको पनि छु। प्लिज यस्तो कुरालाई मध्यनजर गरिदिनु होला सरकारजी, प्लिज आग्रह गर्न चाहन्छु। म हास्य कलाकार हुँ, हँसाउनलाई मात्र होइन, कहिलेकाहीँ दुःखको कुरा पनि गर्नेछु। किनभने मैले पनि कहिलेकाहीँ आफ्नो गाउँमा हेर्छु, त्यहाँ पनि देखिरहेको हुन्छु वरिपरि कोठा बस्ने व्यक्तिहरू, उहाँहरूको घर टाढा टाढा छन्, उहाँहरूलाई खाना मुस्किल छ र मैले कोसिस गरिरहेको छु र मैले आफ्नै घरमा पनि कोठा बस्ने वासीहरूको लागि गाविसमा कुरा गरेको छु कि उहाँहरूलाई केही राहत छ कि, कोठा बस्नु भएको छ, उहाँहरूको घर टाढा छ, उहाँलाई खाना मुस्किल छ, न काम छ, न काम गर्नु पाएको छ, कि माटो खाएर त हुँदैन, ढुङ्गा चपाएर हुँदैन। त्यसले गर्दाखेरि प्लिज आग्रह गर्न चाहन्छु सरकारजी, तपाईँले अब लकडाउन त गर्नुभयो, तर लकडाउन सँगसँगै ती नेपाली जनतालाई दुःख पनि भइरहेको छ, त्यो दुःखलाई पनि केही सहयोग गर्नुहोस्। हाम्रो कति कति हाम्रो देशको लागि राहत आएको छ, कति सहयोग आएको छ, तर त्यो सहयोगहरू पनि कहाँ गए, कसरी गए, गायब भए। तर त्यसले गर्दा कति आयो, के आयो, केही अत्तोपत्तो छैन। तर मैले सहयोग गर्ने दादा जो विदेशमा रहनुभएका नेपाली दाजुभाइको लागि सहयोग गर्नुभएको छ र देखिरहेको छु कतिले सहयोग पनि उठाएर ठाउँ ठाउँमा पुर्याइदिएको छ, तर कति सहयोग पठाउनु भयो तपाईँले, कति सहयोग पाए तिनीहरूले, त्यो पनि क्लियर होस्। म सहयोग माग्ने व्यक्तिलाई पनि भन्न चाहन्छु र सहयोग दिने व्यक्तिलाई पनि आग्रह गर्न चाहन्छु दुई हात जोडेर कि तपाईँले सहयोग कसको लागि गर्नुभएको र के को लागि गर्नुभयो र कति गर्नुभयो, त्यो तपाईँको नाम पनि आओस् र सहयोग गर्ने जसले सहयोग पुर्याउन जाने व्यक्तिले नि भन्नुहोस् कि यो सहयोग यसकोले यति पठाएको थियो, यो सहयोग यो ठाउँमा सही तरिकाले पुगेको छ भनेर पनि जानकारी पाओस्। यो होइन सहयोग आयो सहयोग दिएँ, यो होइन, प्लिज। त्यसले गर्दा सम्पूर्ण सहयोग दिने व्यक्ति र सहयोग लिने व्यक्तिले पनि ध्यान दिनुहोला र यो आशा गर्न चाहन्छु। किनभने आज हामीले यो आवाज उठाएनौँ भने भोलि सहयोग नेपालीले सहयोग मात्रै माग्न जानेको छ, अरू केही गर्न जानेको छैन भन्ने एउटा हल्ला हुन्छ र हाम्रो गिनिज बुकमा नाम लेखिन्छ कि।
र यसै गरी अब तपाईँहरूको माझमा दर्शक महानुभावमा म बिदा हुन चाहन्छु र भोलि बेलुका 6 बजीदेखि 8 बजीसम्म फेरि तपाईँको माझमा आउनेछु। घरै हुरी बतास चलिरहेको छ, प्लिज सेफ भएर बस्नु होला। लकडाउनको कारणले कोरोना भाइरस झन् फैलिन सक्छ, त्यसले जति सक्दो हामी सेफ भौँ। नेपाली दाजुभाइमा यही कामना गर्न चाहन्छु भन्दै म आज बिदा हुन चाहन्छु दर्शक महानुभावबाट। फेरि पनि तपाईँहरूसँग बिदा हुनुभन्दा अगाडि सम्झिन चाहन्छु, टासी ढले फ्याफुल्ला सेवारो जोजोलाप्पा छ्याझोलो जय मसी जय गोर्खाली अस्सलाम वालेकुम टासी ढले। त्यसै गरी सत श्री अकाल तारे माम सबै नेपालीमा म महादेव त्रिपाठी बिदा।